I love you baby.
I love you too baby.
एउटै फिल्मबाट नेपाली फिल्ममा डेब्यू गर्नुभएको रीमा बिश्वकर्मा र बेनिशा हमालको केही बिचमा अनबन थियो, दुईजना बिच बोलचाल थिएन।
मेरो श्रीमान नेपालमा हुनुहुन्छ, right?
Oh my God, त्यही भएर तिमी हराइरहेको थियौ
कसले किस
हे हे हे
बेबी, कन्ट्रोल हामी।
सरी,
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। अनलाइन खबरको ओके मस्ती टकमा कुराकानी गर्ने क्रममा यति बेला मसँग दुईजना सुन्दरीहरू हुनुहुन्छ। दुईजना सुन्दरीहरू जो केही समयदेखि उहाँहरू बोलचाल गर्नुहुन्थेन, एकअर्कामा रिसाउनु भएको थियो। अहिले एकदमै नजिकको सम्बन्ध छ उहाँहरूको, होइन? मसँग यहाँ कानमा आएर कहिले कुरा भन्दै हुन्छ, त्यही पनि म यो कुरा क्लियर गरिदिन्छु। मिडियामा गसिप पनि आएको थियो, स्वागत छ।
धन्यवाद।
Thank you.
मैले सुरुमा भनेको कुरा कति सही थियो?
के भन्नुभयो? हामीले ध्यानै दिन पाएन, हामी एकअर्कामा बिजी थियौँ।
Network problem भयो, कस्तो नेटवर्क प्रब्लम रहेछ यो अन्डरग्राउन्डमा भएर पनि होला।
एउटै फिल्मबाट नेपाली फिल्ममा डेब्यू गर्नुभएको रीमा बिश्वकर्मा र बेनिशा हमालको केही बिचमा अनबन थियो, दुईजना बिच बोलचाल थिएन।
कहिलेको कुरा थियो?
कहिलेको कुरा हो यो?
तपाईँ जबरजस्ती पाटो ल्याउन खोज्दै हुनुहुन्छ।
जबरजस्ती अडियन्सलाई तपाईँ गलत मेसेज दिँदै हुनुहुन्छ।
तर मिडियामा धेरै गसिप आयो नि, तपाईँहरू बोल्नुहुन्न भएर।
हो र?
मिडियामा होइन, तपाईँले गसिप बनाउनु भएको थियो।
मैले त एउटामा मात्रै पढेको थिएँ है, मिडियामा चाहिँ सुनेको थिइनँ मैले।
मैले मात्रै बनाएँ नि त्यो मिडिया नै त हो नि।
तपाईँलाई चाहिँ हामीले प्रश्न होइन, हामीले चाहिँ उहाँलाई प्रश्न गर्नुपर्ने हुन्छ, आखिर किन किन किन
One of the leading media उहाँको।
किन गरियो हामी दुईजना बिचको सम्बन्धमा गरा?
हामी एक्ज्याक्टली तपाईँले किन पाटो ल्याउने कोसिस गर्नुभयो?
तपाईँहरू चाहिँ कहिले पनि रिसाउनु भएन?
साथी साथीमा एभ्रिडे दिनमा हजारचोटि रिसाइन्छ, हजारचोटि फकाइन्छ।
साथी है, ऊ र म त यति धेरै झगडा गर्छु, यति धेरै झगडा गर्छु, केकीले चाहिँ मिलाउने हो, बिचमा चाहिँ मिलाउने काम गर्छ।
एक्ज्याक्टली,
अब त्यो बिचमा मनमुटाव त घरमा पनि त प्यारेन्ट्ससँग हुन्छ नि त, बुवा आमासँग पनि त मनमुटाव हुन्छ नि, होइन?
तर एकचोटि केकी र बेनिसाले मलाई दिएको इन्टरभ्यूमा चाहिँ बेनिसाले चाहिँ के भनेको थियो भने उहाँलाई विवाहको वैवाहिक जीवनको शुभकामना मात्रै भने अरू बोल्न चाहथेन।
किन बोल्न?
होइन,
ऊ पर्सनल्ली मेरो बिहामा आएर रुने, एकदम बढी रुने मध्येको गेस्ट ऊ पनि हो। तपाईँले त्यस्तो भन्नै मिल्दैन। त्यो इन्टरभ्यू बाई the way मैले पनि हेरेको थिएँ, उसले एकदम
बेबी मैले के के भनेको थिएँ भन्दै
मैले पनि हेरेको थिएँ, उसले एकदम म एकदम राम्रो शुभचिन्तक हुँ, म उसलाई बेस्ट विसेस, लाइफ लङ उसको लागि बेस्ट विसेस हुन्छ भनेर। तपाईँले चाहिँ त्योभन्दा बढी नबोलोस् भनेर माइक यसो के केतिर लाँदै हुनुहुन्थ्यो
हो,
भने तपाईँको त्यो तपाईँले फैलाउनु भएको हल्लामा चाहिँ प्रश्नवाचक चिन्ह उठ्न सक्थ्यो, उसले त्योभन्दा बढी मेरो बयान गरेको भए। त्यही भएर तपाईँ जबरजस्ती माइक यस
म चाहिँ केही बोल्नु मिल्दैन।
त्यसमा होइन, ठिक छ, ठिक छ, ठिक छ, ओके। बेनिशा हमाल र रीमा बिश्वकर्मा बिचमा बोलचाल बन्द भएको कुरा कति पर्सेन्ट सत्य हो, कति पर्सेन्ट झुटो हो? कि अलिअलि त होला नि त्यसमा, त्यतिकै त रुमर आएन।
बोलचाल बन्द भएको होइन, भएको केही पनि थिएन होइन।
भएको के थियो
तपाईँहरूले चाहिँ दुईजना साथीले चुइङ्गम किनेर ल्याएर तैँले एकजैले खाइस् मैले खाइनँ भन्ने कुरालाई चाहिँ यत्रो ठुलो गसिप बनाइदिनु भयो, which I'm happy about. किनभने उसको मुभी रिलिजको टाइम छ, किङ प्रदर्शनमा आउन लागिरहेको छ, एन्ड अभियसली उसको बारेमा न्युज बन्नु मेरो लागि खुसीको कुरा हो।
भनेपछि अहिले सम्बन्ध एकदम राम्रो।
अहिले सदा सदा नै राम्रो
हजुर, सधैँ नै राम्रो थियो, अहिले झन् राम्रो।
यो क्यामेरा छोडेपछि मैले जानेको छु।
होइन।
ओके,
बिगिनिङदेखि तपाईँले देख्नु भएन, बिगिनिङदेखि हाम्रो कस्तो मेलमिलाप भइसक्यो तपाईँलाई थाहा पनि छैन।
उहाँले एकदमै माया गर्नुहुन्छ कि, स्पेसली हामी तिनजनालाई चाहिँ।
एक्ज्याक्टली,
विजय आवाज यस्तो मान्छे हो, मिडियामा सबैभन्दा धेरै माया गर्ने भनेको केकी बेनिशा रिमालाई होइन, एकदमै राम्रो शुभचिन्तक पनि।
that's true. म मान्छु।
कृपया त्यही कारणले गर्दा मैले इन्टरभ्यू चाहिँ धेरैचोटि लिएको चाहिँ होइन, त्यो
मेरो त 4 पटक भइसक्यो।
भ्रम चाहिँ नपरोस्,
मेरो पनि थर्ड टाइम होला, फोर्थ भिडियो होइन ए मस्ती टकमा, यस यस यस, ठिकै।
तर भिडियो फर्स्ट होला। मस्ती टक। अनि रिमाजी त बिहे गरिनु भएको छ, दुईजना नायिकाहरूको बिहे गर्न बाँकी छ। विवाह बन्धन लाइफ कस्तो चलिरहेको छ?
हजुर के अरे?
वैवाहिक जीवन कस्तो चलिरहेको छ?
एकदमै राम्रो चलिरहेछ हजुर, मेन्टेन गरेको भन्छ यसलाई।
तपाईँ दुब्लाउनु भएछ नि है, कति केजी दुब्लाउनु भयो?
हजुर, what's going on there?
कति KG? Okay okay Okay.
Popcorn time, sorry guys. Popcorn.
उहाँ पकुन खुवाउन आउँदै हुनुहुन्छ
Meet, thank you, meet the producer of Mukhauta
Happy New Year guys, happy New Year. Oh yeah, right.
Rabin Shrestha.
and our very dear friend.
तपाईँको मुखौटा टु घोषणा फिल्म बनाउने कुरा भएको थियो, के भइरहेछ?
त्यो हल्का गफै मात्र भइरहेछ, हेरौँ के हुन्छ।
Mukhauta 2 को लागि हामी अब
त्यो फिल्म चल्दा चल्दै विज्ञप्ति आएको थियो नि मुखौटा टु बनाउने भनेर, के भयो त्यो? त्यसपछि फिल्म बनेन वा बन्दैन?
तर अरू मुभीको लागि कुरा हुँदैछ, मुखौटा 2 सायदै बन्दैन, तर अरू मुभीको लागि चाहिँ प्लान गर्दैछु।
Okay, thank you, पपनको लागि धन्यवाद।
Thank you very much. ल पपकर्न खाए, आफू पनि खाइदिनु ल। Happy new year है सबैलाई।
ह्याप्पी न्यु इयरवाला
Okay, thank you very much. Okay, हामी दुईजना नायिकासँग कुरा गर्दा यहाँ तिन चारजना मानिसहरू अरू पनि प्रवेश गरी।
होइन के यो इन्टरभ्यू नै हो?
यस, that's the मस्ती टक, हामी एकदम मस्ती गर्छौँ यहाँ, नो प्रब्लम।
ए ओके, चल्छ।
ओके है, ओके।
ओके,
शङ्कर दाइले फर्स्टमा घुसेर जानुभयो।
तपाईँ कति केजी दुब्लाउनु भयो?
म अलमोस्ट अहिले शुद्ध गरेर 6
मेरो पिरले बेबी।
होइन बेबी, श्रीमानसँग टाढिएको पिरले।
हामी दुई ओ ठिक छ त्यसो भने।
ल म रिमालाई सोध्छु, किङ र चाहिँ लभ सासामा तपाईँको प्रिडिक्सनमा कुन बढी चल्ला?
मैले प्रेडिक्ट गरेर चल्ने भए त दुइटै एकअर्कालाई कम्पिट गर्थ्यो होला।
कति चल्ला? कसको फिल्म बढी चल्ला?
I think दुइटै राम्रो फिल्म हो होइन। अब किङ यता कमर्सियल फिल्म हो भने प्रचण्ड पौडेलको लव सासा, ए
प्रचण्ड पौडेल,
प्रचण्ड पौडेल,
प्रसन्न दालाई हाम्रो अब हामीसँगै भएको भएर होइन, प्रसन्न पौडेल चाहिँ मिस हुनुभएको भएर हो होइन।
प्रचण्ड मान श्रेष्ठ बेबी।
प्रचण्डजीसँग म आफैले पनि भिजागलमा काम गरिसकेको भएर मलाई थाहा छ उहाँको फिल्मको स्तरहरू के हुन्छ भनेर।
थाहा छ, तर तिमीले सरनेम भुल्यौ होइन?
प्रचण्ड श्रेष्ठ,
मान श्रेष्ठ।
ओ या डिटेलिङ उताबाट लिनु होला होइन। अनि मेरो विचारमा पछिल्लो फेजमा जति पनि राम्रा चलचित्रहरू आइरहेछन् ती राम्रा चलचित्रहरूको लिस्टमा अर्को दुईटा चलचित्रहरू थपिँदैछन्। कमर्सियली के हुन्छ त्यो त दर्शकको हातमा भएको कुरा हो।
यो हो नि मित्रता भनेको, ब्यालेन्स, तराजुमा बराबर।
ल एकदमै। उहाँ पहिला सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई सिकाउनु पर्दैन।
बोल्न आउँछ। सञ्चारकर्मी बेनिशा पनि हो। कालिका
अनि म सानो उमेरमा थिएँ, कच्चा उमेरमा थिएँ।
भनेको के तिमी चाहिँ?
बुढी भइसक्यो,
तिमी अलि मच्योर भइसके पछि नै हो।
म सानै थिएँ बेबी, 16-17 भनेको सानै उमेर होइन र?
त्यो त बालविवाह हुन्छ नि त, बालविवाह हुन्छ नि 16-17 वर्ष।
होइन, तिमी 12-13 वर्षमा।
विवाहमा 16-17 भनेको होइन, सञ्चार माध्यममा काम गर्ने बेलामा।
म 16-17 वर्ष भर्खरै छु, बालविवाह नै भयो।
तपाईँ आवेशमा नआउनुहोस्। जबरजस्ती
Thank you.
Okay sir, all the best for Mukhauta 2 तपाईँलाई। ओके
हामी के को कुरा गरौँ न?
रिमाजी चाहिँ किङको हामीले कुरा पहिला गरिसकेका छौँ। रिमाजी चाहिँ के नयाँ फिल्मको लागि दुब्लाउनु भएको छ कि त्यो मेन्टेनै गरे?
मेन्टेनै गरेको हो। बिचमा अलिकति म आफै पनि अब हेर्नु न साथीहरू यस्तो टोन्ड भएर होइन एकपछि अर्को राम्रो राम्रो फिल्महरू गरिराख्नु भएको छ। सो सेप अपमा एकदम इन्सपायर मोटिभेट भएको म एकदम।
उहाँ इन्सपायर हुनुभएको।
दा हो
डाहा तपाईँलाई लाग्छ हामी बिच डाहा छ?
साथीहरूको फिल्म आइरहेछ, मेरो आएन।
न लिसन, तपाईँलाई लाग्छ हामी बिच डाहा छ भनेर? तपाईँले त्यत्रो गसिप बनाउँदा त हामी बिच केही डाहा उत्पन्न भएन। अहिले आएर झन्, अहिले त झन् I think मेरो लाइफको, उसको लाइफको र केकीको लाइफको this is one of the सबैभन्दा राम्रो स्टेज जस्तो लाग्छ। किनभने लामो अन्तरालपछि बेनिशाको यति राम्रो फिल्म प्रदर्शनमा आउँदैछ, केकीले आफूले चाहेको जस्तो फिल्म गरेर प्रदर्शनमा आउँदैछ। मेरो लागि त योभन्दा बढी खुसीको खबर के हुन्छ, मेरो श्रीमान नेपालमा हुनुहुन्छ, right?
Oh my God, त्यही भएर तिमी हराइरहेको थियौ बेबी।
बेबी म सर्टमा मिनी भ्याकेसन बेबी।
साथीहरूलाई पनि टाइम दिनु पर्यो।
अब
ओके,
बिहे गरेपछि चाहिँ मित्रतामा कति फरक आउँदो रहेछ? केही त्यस्तो कम बढी?
I think मेरो साइडबाट होइन, मेरो साइडबाट चाहिँ केही ठाउँ घटबड केही पनि छैन। किनभने होइन, म जुन लाइफको जुनसुकै फेजमा पुगे पनि, संसारको जुनसुकै कुनामा पुगे पनि मेरो लागि स्वर गर्नु अगाडिको बेनिशा र केकी जे थियो आज पनि त्यही नै हो कि। तपाईँहरूले जति नै न्युज लेखे पनि केही हुनेवाला छैन होइन। मेरो साइडबाट चाहिँ it's same.
अझै बढी इम्पोर्टेन्स दिइरहेको हो कि जस्तो फिल भएको छ कि उसलाई कहीँ कतै नलागो, साथीहरूलाई मैले कम प्राथमिकतामा राखेँ कि मैले श्रीमानलाई बढी इम्पोर्टेन्स दिएको छु कि जस्तो लागेर झन् उसले बढी इम्पोर्टेन्स दिएको जस्तो लाग्छ।
झन् कन्सर्न हुने रहेछ कि। अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ झन् बढी ऊ ठिक छ कि छैन होइन, ऊ सबै उसको लाइफमा सबै चिज ठिक होस् जस्तो त्यो झन् बढी कन्सर्न हुँदो रहेछ कि केही भए बरु मलाई आएर भनोस् जस्तो हुँदो रहेछ झन् बढी।
तपाईँहरू दुईजना एकदम मिल्ने साथी, माया हुन्छ नि साथीमा, त्यो आदान प्रदान गर्नु भने कसरी गर्नुहुन्छ?
कस्तो तपाईँले के गराउन चाहिराख्नु भएको छ यहाँ?
माया आउँदैन।
हो exact,
I love you baby.
I love you too baby.
यो हो प्रेम भनेको।
Okay
तपाईँले जबरजस्ती हेर्नु
यहाँ यी दुईजनाकै बसिरहेको छ है, भरे भिनाजुले सोध्नु होला कसले किस गर्यो,
हे हे हे
baby control. हामी
हे सरी
कसले किस गर्यो सोध्नु होला।
होइन, कलाकार होइन, उसले माइन्ड गर्दैन के बेनिशा भन्ने त।
लिपस्टिक छ
तर हामीसँग प्रुफ छ बेनिसाले नै किस गरेको भन्ने चाहिँ।
धन्यवाद धन्यवाद, यो एक कपी मलाई पनि पठाइदिनु होला।
तपाईँ भोलि नै योलाई युट्युबमा हेर्छ।
फिल्म छुटिसक्यो अब।
Sure sure,
Okay, thank you very much. मैले बेनिशा र रिमालाई धेरै लामो समयपछि एकै ठाउँमा भेट्ने मौका पाएँ र यो मस्ती टक गरिहालेँ।
thank you, our pleasure,
रिमालाई पनि वैवाहिक जीवन र अब तिनजनाको लागि शुभकामना।
thank you so much.
बेनिसालाई चाहिँ किङको
7 वर्षसम्म दिइराख्ने होला होइन मलाई चाहिँ वैवाहिक जीवनको।
Thank you दाइ। हस्, thank you thank you thank you.
Thank you, ल thank you, thank I love you baby.
I love you too baby.
एउटै फिल्मबाट नेपाली फिल्ममा डेब्यू गर्नुभएको रीमा बिश्वकर्मा र बेनिशा हमालको केही बिचमा अनबन थियो, दुईजना बिच बोलचाल थिएन।
मेरो श्रीमान् नेपालमा हुनुहुन्छ, right?
Oh my God, त्यही भएर तिमी हराइरहेको थियो।
कसले किस
हे हे हे